दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबारको प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राखेर बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिनको विषय उठाउँदै उनीहरूले बैठक बहिष्कार गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सत्ता संरचना मादक तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद चौधरीले स्पेन प्रकरणले भिजिट भिसाको अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने कुराको पुष्टि भएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश बहुआयामिक सङ्कटको जोखिममा रहेको बताएका छन्। सोमबारको संसद बैठकलाई सम्बोधन गर्दै उनले दुई ठूला दलहरूको मेलेमतोले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउँदै यस्तो प्रविधि देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको टिप्पणी गरे। नेकपा एमालेका सांसद किरण कुमार शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको सुशासन आयोग कहाँ छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले मन्त्रीहरू लेनदेनमा मुछिएको विषय उठाउँदै सुशासन आयोगबारे प्रश्न गरेका हुन्। एमाले काङ्ग्रेस दुई दल राजावादीलाई तह लगायो भनेर भ्रष्टाचारमा लागेको उनको आरोप छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सोमबार प्रतिनिधि सभाको बैठकमा सरकार र प्रधानमन्त्रीको आलोचना गरेका छन्। उनले केही मन्त्रीहरूको अडियो सार्वजनिक भइसकेको घुस लेनदेनको घटनालाई लिएर सरकारको मौनता र सहनशीलतामाथि प्रश्न उठाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा पठाउने गृहमाथि अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। सोमबार बिहान गृह सचिव गोकर्ण मणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई गिरोहको बारेमा अनुसन्धान गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा अन्य नेपालीलाई पनि लगिएको र उनीहरू नफर्किएको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोभिता गौतमले आरोप लगाएकी थिइन्। किर्ते हस्ताक्षर मुद्दामा हाजिरी जमानीमा छुटेका बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाहले आफूलाई फसाउन प्रशासनिक संयन्त्र लागेको आरोप लगाएका छन्। करिब 6 दिन धनुषा प्रहरीको हिरासतमा बसेपछि हाजिरी जमानीमा रिहा भएका शाहले सोमबार जनकपुरमा पत्रकार सम्मेलन गर्दै आफूलाई प्रशासनिक संयन्त्रले नै फसाउने प्रपञ्च रचेको आरोप लगाएका हुन्। मौद्रिक नीतिपछिको पहिलो कारोबार दिन हिजो दोहोरो अङ्कले बढेको सेयर बजार सोमबार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 35.09 अङ्कले घटेर 2725.71 बिन्दुमा झरेको हो। जलविद्युत बाहेक सबै समूहको सेयर घटेकोमा बैंकिङ समूहको सेयर झन्डै 2.5%ले ओह्रालो लागेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक एवं उद्योगी मेनबहादुर गुरुङले त्रिवी शिक्षण अस्पताललाई भवन हस्तान्तरण गर्न पाउँदा धेरै खुसी लागेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित टियु शिक्षण अस्पताललाई हस्तान्तरण गरेको भाटभटेनी सुपर मार्केटको सहयोगमा निर्मित भवनको उद्घाटन समारोहमा उनले स्वर्गीय बुबा र आमाको स्मृतिमा 10 करोडको लागतमा भवन निर्माण भएको भन्दै यो हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताए। मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपदका सम्भावना बढेकाले नागरिकको जीवन र सम्पत्तिको रक्षा गर्न सबैलाई सतर्क र सक्रिय रहन राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष आह्वान गरेको छ। पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा विपदको जोखिम न्यूनीकरण, घटनापछिको द्रुत उद्धार, राहत वितरण तथा मानवीय सहयोगका कार्यक्रम संलग्न हुन पार्टीका सबै तहका समिति, विभाग सदस्य र शुभेच्छुकलाई अपिल गरिएको छ।
मध्य प्रदेशका जिल्लाहरूमा असारमै खडेरी देखा परेपछि करिब 34% मात्रै धान रोपाइसकिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार हालसम्म मध्य प्रदेशमा 33.78% मात्रै धान रोपाइसकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई अत्यावश्यक विशेष हवाई रक्षा प्रणाली पठाउने घोषणा गरेका छन्। पछिल्लो समय रुसी राष्ट्रपति पुटिनले युद्ध अन्त्यका लागि वार्ता गर्न अस्वीकार गर्दै आएको प्रति ट्रम्प प्रशासन निराश देखिएको छ। र नेपालको भलिबल इतिहासमै पहिलोपटक महिला फ्रेन्चाइज भलिबल लिगको लागि खेलाडीहरूको अक्सन हुने भएको छ। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणको लागि साउन 2 गते अक्सन हुन लागेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।